हेर्नुहोस्, यो कारणले पनि मान्छेलाई अलिकति ऊ हुन्छ। र अब सही तरिकाले तपाईँ आफ्नो लुकिङ ग्लासहरू पनि राखिएको होइन। राम्रो छ भन्दाखेरि के चाहिँ भन्नु खोजेको भन्दाखेरि सवारी नियम बुझेर, सवारी नियमको पालना गरेर, ट्राफिक नियमको पालना गरेर, आफ्नो ज्यान र आफ्नो सुरक्षाको पालना गरेर हिँड्ने मान्छे चाहिँ अहिले कम मात्रै छन्। त्यसो भएको कारणले नै एक्सिडेन्ट निम्तिन सक्छ। किन भन्दा गाडीले मात्रै एक्सिडेन्ट गर्यो, बाइकले गरेन भन्न नि सकिन्न, फेरि बाइकले गर्यो गाडीले गरेन भन्न सकिन्न। अब तपाईँको सिसी क्यामेरा फुटेजहरू छन्, त्यहाँका स्थानीयवासी छन्, त्यहाँका सम्पूर्ण कुराहरू छन्, त्यहाँबाट सत्य तथ्य के हो उहाँले भन्नु भने गल्ती मेरो हो, म स्वीकार्छु गल्ती हो भने भनिसकेपछि त भइरह्यो
यो दुर्घटना हुनलाई ट्राफिक प्रहरीमाथि पनि प्रश्न उठ्ने गर्छ, गम्भीर प्रश्नहरू, लुकेर चेक गर्ने, अगाडि नदेखिने, त्यो लुकेर चेक गर्दाखेरि कहिलेकाहीँ चाहिँ ट्राफिकसँग अर्थात् नियमसँग भाग्नु खोज्दा खोज्दै दुर्घटना बढी घटेको भन्ने खालको प्रश्न नै उठ्छ, त्यो स्वाभाविक हो?
होइन। यस्तो कारणले गर्दाखेरि ट्राफिक चेकमा पनि हाम्रो मन लागि चेक त अलिकति छ नै। हेर्नुहोस्, किन भन्नु होला भने अस्ति हाम्रो अहिले हालसालै तपाईँ 2 महिना जति अगाडि गट्ठाघरकै कुरा तपाईँले बुझ्नुभयो होइन। जहाँ पायो चेक, चाडबाड आए पनि चेक, ऊ गरे पनि चेक, मन लागि खालको चेक होइन बाबा। एउटा क्यामेरा ठाउँमा राखेर एउटा सिसी क्यामेराले हेरेर एउटा टेबलमा बसेर एउटा अफिसमा बसेर हेर्न सकिने अहिले समय छ होइन। यो लुकी लुकी छिपी छिपी गर्नुपर्ने कुरा पनि छैन। अब बानेश्वरमै 2-3 जना मान्छेहरूले नदेखिने ठाउँमा बत्ती राखिदिएको छ, अनुभव छैन कि सूचना जारी गर्नुपर्छ। अब यता रातो बत्ती बल्यो, बलेको थिएन, पहेँलो बत्तीमा छिर्यो, उता जाँदा रातो बत्तीमा किन आइस भनेर कारवाही अघिभित्रै गरेको पनि देखेको छु मैले। र अर्को कुरा तपाईँलाई मैले भन्न खोजेको कुरो के यही मिडियाबाट भन्छु, आजसम्म लाइसेन्स रेन्युको लागि कुनै पनि व्यक्तिको 2 वर्षसम्म लाइसेन्स रेन्यु गरेर फिर्ता नआएको कारण के हो? लाइसेन्स एउटा नभएर रसिदको भाना चलाउनु पर्ने कारण के हो? हाम्रो हिजोको 1 घन्टाभित्र लाइसेन्स रेन्यु हुन्थ्यो, चलाएकै छौँ। मेरो तपाईँ भन्नुहुन्छ भने 38-39 वर्षको अनुभव छ मेरो लाइसेन्समा। म गाडीको लाइसेन्स मेरो त्यही अगाडिको हो, हेर्नुहोस् 42 सालको लाइसेन्स हो मेरो। भन्दाखेरि धेरै कारण छ। अब हाम्रो यहाँ के भयो होला भने जसले सक्नेको भक्ति, जे सक्छ लाज पचाएर जसले जे गरे हुन्छ। सडकमा उभिनेदेखि लिएर झन्डा हल्लाउनेसम्ममा न अनुशासन छ, न कानुन छ, न मर्यादा छ, न वचनबद्धता छ, न इज्जत छ, न मर्यादा छ। जसले शक्ति उसको भक्ति गरेको हुनाले यी लापरवाहीका कारणले पनि कतिपय कुराहरूको दुर्घटना निम्तिको चाहिँ जायज कुरा हो।
अब यो घटना, यो दुर्घटना जस्ता नघट्नलाई के भन्नुहुन्छ? त्यसपछि जुन धर्मगुरु प्रकाश भुजेलमाथि यति बेला हुन्छ, हरेकको पक्ष विपक्ष हुन्छ, समाजमा सकारात्मक र नकारात्मक दुइटै हुन्छ। यो घटना घटिसकेपछि अनेकौँ प्रश्न गरेका छन्, अनेकौँ टिप्पणी गरेका छन्। त्यो टिप्पणी गर्न कतिको जायज हो? कसैलाई दुःख परिरहेको बेला खुच्चिम भन्न चाहिँ हाम्रो मानवताले दिन्छ?
हाम्रो मानवताले खुच्चिङ होइन, तपाईँको घाउमा तपाईँको नुन खोर्सानी लाउने नभइकन मलमपट्टि लाउनु खोज्नुपर्छ, अप्ठ्यारो परेको बेलामा साथ दिनुपर्छ। किन भन्नु होला भने जसलाई अन्याय अत्याचार परेको छ त्यसलाई प्राथमिकता हामीले राख्नुपर्छ। कसैको पक्ष लिएर कसैको पान सुपारी खाएर कोहीपट्टि लाग्नु हुँदैन। निष्पक्ष एउटा धर्म सम्झेर निष्पक्ष के बोल्नुपर्छ भन्नु होला भने पीडित र अन्यायमा परेको व्यक्तिले न्याय र क्षतिपूर्ति पाउनुपर्छ। पीडक गराउने र अन्याय अत्याचार गराउनेले त्यही अनुसारको सजाय भोग्नुपर्छ, चाहे जोसुकै होस्। र अर्को कुरा चाहिँ भने यो हाम्रो अहिले यस्तै परम्परा छ, यस्तै चलनै छ। हेर्नुहोस्, कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, कतिलाई राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्छ, कुन बेला कसरी के बोलिदिनुपर्छ भन्ने पनि त्यति अनुभव नभएको पनि हुनसक्छ। कमेन्टमा त तपाईँको अहिले धेरै जस्तो अब मजाकले पनि कमेन्ट गरिन्छ क्या। त्योभन्दा पनि यथार्थ त के हो भन्दाखेरि मैले बुझेकोमा चाहिँ प्रकाश भुजेलले गल्ती गरे नि नगरे नि गल्ती मैले गरे हुँ, म उहाँहरूले क्षतिपूर्ति उहाँहरूको उपचार गर्नुहोस्, म जे गर्नुपर्छ गर्छु भनेर उहाँले लाइभमै आएर रोएरै प्रहरीमा आत्मसमर्पण गरिसकेपछि अब यो विषयमा त केही बाँकी रहला
त्यो पनि हो। उहाँ यति बेला अलिकति उहाँले जसरी लाइभ आउँदै गर्दा भन्नुभयो, मेरो शत्रु हाँसे, शत्रुले के गर्न खोजेका थिए, सम्भवतः शत्रुको सपना पुरा भयो भन्दै गर्दा कतै उहाँ आफ्नो पछाडि रहेका, आफ्नो खुट्टा तान्ने आफ्नो विरोधीहरूको लागि पनि ठुलो चिन्तामा थिए कि मैले केही गरिहालेँ भने मेरो दुश्मनीहरू अझै सलबलाउने हो कि भन्ने डर त्रासमा चाहिँ उहाँ सदैव रहनु रहेछ भन्ने चाहिँ देखियो प्रश्न।
होइन। त्यो कुरा त उहाँले स्पष्ट आफ्नो कुरा उपरष्ट वक्ता भएरै भन्नुभयो, मेरा दुश्मन गर्नेहरू, मेरा रिस राग गर्नेहरू, मलाई जहिले पनि दागा धर्ने मान्छेहरूलाई झन् खुसी हुने मौका पाए, भगवान् मेरो यस्तो नगर दशा लाग्यो मलाई, उहाँहरू खुसी नै भइरहनुहोस्, खुसी भएकै म हेर्न चाहन्छु पनि भन्नुभएको छ। फेरि उहाँ दुखी हुनु नि भएको छैन। तर अब यस्तै कुरा के हो भन्नु होला नि, एउटा कुरा अस्ति मात्रै तपाईँ हामीले सुनेका, मेरा आश्रमबाट अलिकति अनियमितता गरेर भक्तहरूलाई अलिकति उचित सुविधा नदिएर केही कुरो पारदर्शी नगरेका दसौँजना जति व्यक्ति मैले पुराना हटाएँ भनेर त हामीसँग भनेकै हो नि होइन। त्यस्तै कारणले के हुन्छ भने खाइराखेका मान्छे, गरिराखेका मान्छेले खाना नपाएपछि, मन लागि गर्न नपाएपछि रिसाउने चलन त आफ्नै परिवारमा नै हुन्छ। हेर्नुहोस्, यो कुरो त ठुलो होइन। तर एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले पनि गल्ती गरेका थियौँ अनि उहाँले निकाल्नु भयो भन्ने कुरा चाहिँ हाम्रो आत्मामा र छातीमा हात राखेर हामीले पनि सम्झिनुपर्छ। र अप्ठ्यारो परेका बेला दुश्मनै भए पनि अप्ठ्यारो, एक्सिडेन्ट, बिरामी कुनै घटनामा परेको बेला चाहिँ हामीले खुच्चिङ ठिक्क भयो भन्नु चाहिँ महापाप र अपराध हो।
उहाँलाई यो घटना हेर्ने हो भने दसैँ लागेको हो कि भन्ने प्रश्न पनि देखिन्छ। केही समय अगाडि त्यहाँ रहेका कर्मचारीहरू निकाल्नु, त्यसपछिबाट आफ्नो आश्रम सारिनु, हुँदाहुँदा उनको पारिवारिक कुराहरू अहिले मिडियामा छापछाप्ती आउनु, आम जनतालाई थाहा नभएका कुरा, उनका दोस्रा विवाहहरू कुरा, ती सम्पूर्ण कुराहरू बाहिर आउनु र अहिले एक्सिडेन्ट हुनलाई क्रमशः घटनाक्रम अर्थात् उहाँ आफै चाहिँ यति बेला ग्रहदशा सार्नुपर्ने अवस्थामा अर्थात् उहाँलाई चाहिँ दशाले घेरेको हो कि जस्तो प्रश्न रूपमा देखियो होइन?
होइन, दशा त तपाईँको हेर्नु नगर महादशा उहाँलाई अहिले उहाँकै भित्री हिजोदेखि नखुलेको कुरा अहिले सबै खुले, तर उहाँले नै पहिला नम्बरमा गएर घर शान्ति गराउनु पर्ने, अर्का घर शान्ति गराएर मैले धर्मै गरेको छु, कर्मै गरेको छु, मेरो गराउनु पर्दैन होला भन्ठान्नु भएछ क्यार होइन।
हो।
उहाँलाई हतार हतार उहाँकै पनि नौ घर शान्ति महाघर शान्ति गराउनु पर्ने अवस्था उहाँको रह्यो। किन रह्यो भन्नु होला भने दिन दशा भनेको भगवान् शिवजी कत्र कत्र देवतालाई त लागेको छ, मान्छेलाई लाग्नु ठुलो कुरा होइन, लाग्न सक्छ। तर एउटा कुरा चाहिँ किन भन्दाखेरि आफ्नो पनि कारणले कमी कमजोरीको कारण हो कि भन्ने कुरो उहाँ त्यत्रो विज्ञ मान्छे, अलिकति ऊ हुनुपर्ने मान्छेले चाहिँ यति छिटो तपाईँ बिर्सेर यति अलिकति तपाईँको नरम तरिकाले अलिकति मलाई यस्तो यस्तो समस्या छ है भन्ने बित्तिकै यही समस्याकै कारणले पनि समस्या जति मनमा लिएर हिँडे पनि तपाईँको गाडीमा राम्रो अनुभव हुँदैन। किन मनमा कुरा लागिसकेपछि गाडीको स्पिड पनि थाहा हुन्न। हेर्नुहोस्, गाडी जहाँ गएर तपाईँको ट्राफिक लाइटमा पनि मान्छे रातो बत्तीमा रोक्नुपर्ने, मनमा कुरा लागेको छ हिँडिदिन्छ टुई टुई, ट्राफिकले सिटी फुके फुकै छ, उसले टेर्दैन होइन।
हो।
त्यस्तो अवस्था पनि हुन्छ। तर मनमा भयावह चिन्ता लिएर मनमा थिरमा राख्न नसक्ने दिन दशा गर ज्योतिषहरूले बताएको बेला तपाईँलाई अग्निबाट डर छ, तपाईँलाई जलबाट डर छ, एक्सिडेन्ट हुनसक्छ, तपाईँलाई घिउ र भात खुवाउन सक्छ है भनेर महाज्योतिषहरूले बताएको पनि हुनसक्छ। त्यस्तो बताएका कुराहरूलाई अवज्ञा गरेर हिँड्नु चाहिँ हुँदैन।
यो धर्मगुरु भनेको तपाईँले बुझ्नुभएको के हो, आम जनताले बुझेका के हुन्? तर यति बेला सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ ढोगी हो, धर्मगुरु भनेको चाहिँ पाप गर्ने व्यक्तिहरू हुन्छ भन्छन्। तपाईँले बुझ्नुभएको यतिको अहिले झन्डै तपाईँ तीन विश्व भन्छ या वसन्त पार गरिसकेको व्यक्ति हुनुहुन्छ, के हो साँच्चीकै धर्मगुरु भनेको?
अब धर्मगुरु भनेको तपाईँका ठुलो ठुला धर्मात्मा, ठुलो ठुला कथावाचक गर्नेदेखि लिएर ठुलो ठुला धर्मका विषयमा गन्थन गर्नेहरूदेखि लिएर ठुला धर्मका लेखकहरूदेखि लिएर साराहरूलाई तपाईँको धर्मगुरु पनि भनिन्छ। अर्को कुरो के भने धर्म सम्झेर कर्म राम्रो तरिकाले सबैलाई धर्म बराबर सम्झेर एउटा धार्मिक आस्था बोकेर सबलाई अहिले दुःख शान्ति अन्याय अत्याचारमा परेर एउटा दुःख बिमार परेका मान्छेलाई उपचार गर्नेलाई पनि धर्मगुरु भन्ने हो होइन। तर धर्मगुरु उहाँहरूलाई सबैले भनेको हुनाले हामीले पनि धर्मगुरु भनेको हो। किन त भने हिजो मन परेको बेला धर्मगुरु भन्ने, अहिले चाहिँ अधर्मी गुरु भन्न पनि त सुहाएन होइन।
हो।
किन त भन्नु होला नि, होला ए बाबा दिन दशा गर दुःख बिमार सबलाई पर्न सक्छ, औठ्यारो जसलाई पनि पर्न सक्छ, एक्सिडेन्ट भने जसलाई पनि हुनसक्छ। त्यो मौकामा चाहिँ उहाँ धर्मगुरु हो कि अधर्मी गुरु हो भनेर सोध्न चाहिँ मिलेन। हिजो उहाँहरू सबैले यत्रो राष्ट्रभरिका मान्छेले नै सम्मान गरेर प्रकाश भुजेल धर्मगुरु भनेर नाम राखेका हो, तपाईँले मैले राखेका त होइन होइन।
होइन।
आज अधर्मी गुरु भयो, अहिले औठ्यारामा परेको छ। अब त्यो कुरा जे गर्छ समयले गर्छ। अधर्म गर्नुभएको छ, धर्म गर्नुभएको छ, हिजो के कारणले भनेको अहिले अधर्मी के कारणले हुनुभयो भन्ने कुरा त त्यो सबै मनन आफैले गर्नुपर्ने कुरा हुन्छ होइन। मेरो चाहिँ भने किनभने धर्म जसले धर्म तपाईँको निधारभरि चन्दन लाउन मात्र धर्म गर्ने भने जसले धार्मिक संस्था अन्याय अत्याचार भ्रष्टाचार तपाईँ दुख बिमार परेका खाना नपाउने एक्सिडेन्ट परेका मान्छे कतिलाई प्रकाश भुजेलले लगेर कुनै पनि खर्च पानी दिएर उपचार गरेर भने कतिले भनेको हामीले सुने पनि छ। त्यो कारणले धर्म गरेको हुनाले धर्मगुरु भने होला नि त।
हो।
मैले चाहिँ यसरी बुझ्छु क्या। तर अब मन पराइदिन धर्मगुरु भनिदिने, अहिले चाहिँ धर्म होइन अधर्मी गुरु भन्नु होला कि नहोला उहाँहरूले नै जान्नुहुन्छ, त्यो चाहिँ मैले त्यति भन्न सकिनँ।
अब यति ठुलो क्षति, केही व्यक्तिहरूको मृत्यु हुने गरी जुन खालको दुर्घटना भयो, दुर्घटनापछि अहिले उहाँको उपचार भएको छ भनेर बाहिर त आएको छैन। तपाईँले केही थाहा पाउनु भएको छ उहाँ अस्पताल जाने तयारीमा अर्थात् उपचार गर्ने तयारीमा हुनुहुन्छ त?
को प्रकाश भुजेल उहाँलाई अहिले सामान्य चोटपटक लागेर अलिकति दुख बिमार मात्र भएको हो।
हजुर।
उहाँको सिरियस त्यस्तो अहिले हस्पिटल नगई नहुनुपर्ने एक्सिडेन्ट केही होला जस्तो चाहिँ मलाई लागेको छैन होइन। किन भन्दाखेरि उहाँलाई ठुलो चोट लाग्यो त के भन्नु होला भने भित्र मुटुमै उहाँलाई के चोट लाग्यो भन्दाखेरि यस्तो भवितव्य, यस्तो दिनदशा, म यत्रो धार्मिक र यस्तो कर्म गरेर हिँड्ने मान्छेलाई यो दैव किन लाग्यो, यस्तो अनर्थ किन हो भन्ने भित्र मुटु दुख्या चाहिँ उहाँको हो होइन। अरू तपाईँको सामान्य एक्सिडेन्टमा तपाईँको टाउको ठोकिनु, च्यापी ठोकिनु, हेर्नुहोस् अब तिग्रो ठोकिनु, घाँटी ठोकिनु, त्यो एक्सिडेन्टमा यसै भन्ने हुँदैन, त्यो ज्यान ठोकिन सक्छ। तर उहाँ बाइकवालाको जस्तो तपाईँको सिरियस घाउ चोट र तपाईँको हस्पिटललाई लानुपर्ने त्यति साह्रो छ जस्तो मलाई लाग्दैन।
ठिक छ, जुन प्रकाश भुजेलका शुभचिन्तक अर्थात् पछिल्लो समय उहाँको स्वास्थ्य अवस्था जान्ने र अपडेट जान्न चाहनेको लागि तपाईँले दिनुभएको यो जानकारी निकै महत्त्वपूर्ण छ। समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, मेरो पनि।